बधाई छ है चटक्कै माया मारेर जानेलाई, बधाई छ है चटक्कै माया मारेर जानेलाई, मुटु चुडाई पराईको मनमा बसाई सरेर जानेलाई, मुटु चुडाई पराईको मनमा बसाई सरेर जानेलाई, मुटुको व्यथा बिछोडको घाउ, मुटुको व्यथा बिछोडको घाउ बल्झाएर गए पनि, मुटुको व्यथा बिछोडको घाउ बल्झाएर गए पनि, बधाई छ पल पल आँखामा आँसु झारेर जानेलाई, बधाई छ पल पल आँखामा आँसु झारेर जानेलाई। कसम खायौँ सँगै जिउने सँगै मर्ने, कसम खायौँ सँगै जिउने सँगै मर्ने, कसम खायौँ सँगै जिउने सँगै मर्ने, तर आज टाढा भयो। बधाई छ है मेरो दिलबाट बहाना पारेर जानेलाई, बधाई छ है मेरो दिलबाट बहाना पारेर जानेलाई। तडपाउँदै अनि आशा देखाउँदै, तडपाउँदै अनि आशा देखाउँदै पराई भए तापनि, तडपाउँदै अनि आशा देखाउँदै पराई भए तापनि, बधाई छ है चिल्ला कुरा लगाई टारेर जानेलाई, बधाई छ है चिल्ला कुरा लगाई टारेर जानेलाई। हजुर नमस्कार, म आर्या राई। आज निकै दिनको अन्तरालपछि हाम्रो सृजना अनि सङ्गीतका लहरहरू फेसबुक पेजमा लाइभ भिडियो लिएर म उपस्थित भएकी छु। सम्पूर्णलाई फेरि पनि धेरै धेरै नमस्कार अनि स्वागत छ। आउनुहोस्, हजुरहरूसँग पनि फुर्सद छ भने केही क्षण सृजना अनि सङ्गीतका लहरहरू फेसबुक पेजलाई जो जतिले माया गरेर अहिलेसम्म लाइक गरेर एकदमै मिठो मिठो सल्लाह सुझाव दिँदै आइरहनुहुने तपाईँ सम्पूर्ण मैले मान्नुपर्ने देश विदेशमा छरिएर बस्नुभएको अग्रज नेपाली दाजुभाइ अनि दिदीबहिनी सम्पूर्ण हृदय स्पर्शी साथीहरूमा नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। र यहाँहरूमा निकै दिनको अन्तरालपछि म उपस्थित भएकी छु र आज चाहिँ जस केही आफ्नै रचनाहरू यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु म। थोरै चिसोले घाँटीको पनि समस्या, थोरै गजलहरू वाचन गरेर यहाँहरूलाई एकदमै सकभर मनोरञ्जन दिलाउने कोसिस गर्छु। यदि राम्रो लाग्छ अनि तपाईँहरूलाई लाइक गर्नुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अनि हाम्रो सृजना अनि सङ्गीतका लहरहरू फेसबुक पेजलाई माया गर्न नभुल्नुहोला भन्न चाहन्छु है त। यहाँहरूमा आज एउटा गजल वाचन गर्न गइरहेकी छु। कस्तो लाग्छ सुनिदिनु होला है। डोली चढी जानु अघि मलाई विष पिलाई मारिदिनु, डोली चढी जानु अघि मलाई विष पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु। तिम्रै घरको बाटो गरी मेरो लास बोकी लाँदा, तिम्रै घरको बाटो गरी मेरो लास बोकी लाँदा, बनावटी आँसु किन नहोस् दुई थोपा झारिदिनु, बनावटी आँसु किन नहोस् दुई थोपा झारिदिनु। घाटमा आउन पाउँदैनौ तिमी, घाटमा आउन पाउँदैनौ तिमी, घाटमा आउन पाउँदैनौ तिमी, टाढैबाट भए पनि तिम्रो नामको एउटा फुल चितामाथि पारिदिनु, तिम्रो नामको एउटा फुल चितामाथि पारिदिनु। डोली चढ्नु अघि मलाई विष पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु। पराई घरमा पराई घरमा पक्कै तिमीलाई गाह्रो हुन्छ होला, पराई घरमा पक्कै तिमीलाई गाह्रो हुन्छ होला। बिरामीको नाटक गरी दुई छाक जुठो बारिदिनु, बिरामीको नाटक गरी दुई छाक जुठो बारिदिनु। आउन सक्छु याद बनी झझल्कोमा कहिलेकाहीँ, आउन सक्छु याद बनी झझल्कोमा कहिलेकाहीँ। अँगालेर वर्तमानलाई अतीत पर सारिदिनु, अँगालेर वर्तमानलाई अतीत पर सारिदिनु। डोली चढ्नु अघि मलाई विष पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु। डोली चढ्नु अघि मलाई विष पिलाई मारिदिनु, सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु। सवाल पक्कै आउँछ होला बहानामा टारिदिनु। हस् त, thank you. एउटा गजल वाचन गरेर सुनाएँ है। अहिलेको बसाइमा हाम्रो तिलकज्यू हुनुहुन्छ होला, अनि साथै मास्तिर पनि हुनुहुन्छ, मैले देख्न सकिनँ। यहाँहरूलाई नमस्कार अनि thank you so much भन्न चाहन्छु फर नाइस कमेन्टको लागि। अनि फेरि अर्को ल एउटा है, खासै धेरै त छैन होइन, जस जति आफूसँग छ त्यति वाचन गरेर सुनाउँछु। फेरि अर्को सुन्नु होला है। गहभरि आँसु पारी छोड्न सक्दिनँ म, गहभरि आँसु पारी छोड्न सक्दिनँ म, आफ्नै मुटु टुक्रा पारी फोड्न सक्दिनँ म, आफ्नै मुटु टुक्रा पारी फोड्न सक्दिनँ म। जुनी जुनी साथ दिन्छु भन्ने आज पराई हुँदा, जुनी जुनी साथ दिन्छु भन्ने आज पराई हुँदा, उसलाई बिर्सी अन्तै साइनो जोड्न सक्दिनँ म, उसलाई बिर्सी अन्तै साइनो जोड्न सक्दिनँ म। गहभरि आँसु पारी छोड्न सक्दिनँ म, आफ्नै मुटु अलग पारी फोड्न सक्दिनँ म। बाँचे सँगै बाँचौँ भने मरे पनि सँगै मर्ने, बाँचे सँगै बाँचौँ भने मरे पनि सँगै मर्ने, खाएका ती बाचा कसम तोड्न सक्दिनँ म, खाएका ती बाचा कसम तोड्न सक्दिनँ म। तिमीले दिएको माया मनको फुलबारीमा फुल्ली फक्रिँदैछ, तिमीले दिएको माया मनको फुलबारीमा फक्रिँदैछ, अमृत छोडी विषको फुल गोड्न सक्दिनँ म, अमृत छोडी विषको फुल गोड्न सक्दिनँ म। जिन्दगीका पाइलाहरू तिम्रै लागि चाल्छु हेर, जिन्दगीका पाइलाहरू तिम्रै लागि चाल्छु हेर, तिमलाई छोडी अन्तै पाइला मोड्न सक्दिनँ म, तिमलाई छोडी अन्तै पाइला मोड्न सक्दिनँ म। गहभरि आँसु पारी छोड्न सक्दिनँ म, आफ्नै मुटु अलग पारी फोड्न सक्दिनँ म, आफ्नै मुटु अलग पारी फोड्न सक्दिनँ म। Thank you, धन्यवाद। कस्तो लाग्यो यहाँहरूलाई है, जस्ट वाचन गरेर सुनाएँ। फेरि पनि आज चाहिँ म तपाईँहरूलाई गजल नै गजल सुनाउन चाहन्छु है, जति मसँग छ त्यति। हुन त त्यस्तो गजल लेख्न अनि वाचन गर्न त खासै जान्दिनँ, तैपनि हाम्रो जति पनि हुनुहुन्छ सृजना अनि सङ्गीतका लहरहरूलाई माया गरेर एकदमै हातमा हात साथमा साथ दिँदै आइरहनुहुने तपाईँ सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी साथी सङ्गी सबैलाई Thank you so much भन्न चाहन्छु। र निकै दिनको अन्तरालपछि म यहाँ उपस्थित भएकी छु। फेरि अर्को गजल यहाँहरू समक्ष पस्किन गइरहेको छु है, सुन्नुहोला है सबैले। मेरो नजिक बरु तिमी नआएकै जाति होला, मेरो नजिक बरु तिमी नआएकै जाति होला, दिल दुखाउन बरु तिमी नधाएकै जाति होला, दिल दुखाउन बरु तिमी नधाएकै जाति होला। आज भेटेर भोलि छुट्टिनुलाई हो भने, आज भेटेर भोलि छुट्टिनुलाई हो भने, पाउनुभन्दा त्यस्तो माया नपाएकै जाति होला। मेरो नजिक अब तिमी नआएकै जाति होला, दिल दुखाउन बरु तिमी नधाएकै जाति होला। स्वार्थी मनले घातै गर्छौ कि, स्वार्थी मनले घातै गर्छौ कि भन्ने डर लाग्छ मलाई, स्वार्थी मनले घातै गर्छौ कि भन्ने डर लाग्छ मलाई। त्यो झुटो माया बरु नलाएकै जाति होला, त्यस्तो झुटो माया बरु नलाएकै जाति होला। मतलबी दुनियाँको मान्छे हुन्छ रे बैमान, मतलबी दुनियाँको मान्छे हुन्छ रे बैमान, बरु तिमीले जाली कसम नखाएकै जाति होला, बरु तिमीले जाली कसम नखाएकै जाति होला। मेरो नजिक बरु तिमी नआएकै जाति होला, दिल दुखाउन बरु तिमी नधाएकै जाति होला, दिल दुखाउन बरु तिमी नधाएकै जाति होला। Thank you, धन्यवाद। धेरै धेरै मिठो मिठो कमेन्ट गर्दै आइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै thank you so much भन्न चाहन्छु। जो जति अहिले अनलाइनबाट हाम्रो सृजना अनि सङ्गीतका लहरहरू फेसबुक पेजलाई ट्युन गरेर सुन्दै आइरहनु भएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यसरी नै सधैँ माया गरिदिनुहोस्, ताकि भोलिको दिनहरूमा यहाँहरूमाझ हामीले फेरि पनि नयाँ नौलो सृजनाहरू पस्कन सकौँ, यहाँहरूलाई थोरै भए पनि मनोरञ्जन दिलाउन सकौँ। यही कामना गर्दै सबैजनालाई thank you so much भन्न चाहन्छु र अहिलेलाई चाहिँ यहाँहरूबाट छुट्टिन चाहन्छु। फेरि भोलि भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ बाई।